नमस्कार सबैजनालाई, मेरो यस युट्युब च्यानल पोल्ट्री नेपालमा हजुरहरूलाई स्वागत छ। र म यस युट्युब च्यानलमा आज पोल्ट्री सम्बन्धी एउटा रोगको बारेमा कुरा गर्न गइरहेको छु। सिआरडी। सिआरडी भनेको के हो, सिआरडीको लक्षणहरू के के हो, सिआरडीलाई कसरी ठिक पार्न सकिन्छ, सिआरडीलाई कसरी म्यानेजमेन्ट गर्न सकिन्छ, सिआरडी कुखुरामा लाग्दै नलाग्नको लागि के के म्यानेजमेन्ट गर्नुपर्छ, यसबारेमा कुरा गर्न गइरहेको छु। र यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। सिआरडी भनेको के हो यो जान्नु सबैभन्दा सुरुमा हामीलाई जरुरी छ, किनकि कुनै पनि रोगको मेन यो रोग भनेको के हो थाहा नपाई त्यसको सिम्टम, त्यसको ट्रिटमेन्टतिर जानु अलिक ठिक हुँदैन। त्यही कारणले यो रोग भनेको के हो त्यसबारे थोरै बुझौँ। सिआरडी भनेको क्रोनिक रेस्पिरेटरी डिजिज हो। सिआरडी एउटा बर्ड्सबाट अर्को बर्ड्समा सजिलै सर्न सक्छ। यदि हजुरहरूको फार्ममा एउटा बर्ड्सलाई सिआरडी छ भने अरू बर्ड्समा छिटै फैलिन सक्छ। यो एउटादेखि अर्कोमा छिटै फैलिन्छ र यो दिशाबाट पनि फैलिन्छ, छिटै फैलिने सक्छ। र सिआरडी सबभन्दा पहिला 1905मा घरेलु कुखुरामा पाइएको थियो र त्यसपछि 1980मा टर्कीमा पाइएको थियो। र यसको मेन कारण चाहिँ टर्की र बर्ड्स, टर्की र कुखुरालाई सँगै फिडिङ गराउनु पाइएको छ। यदि हजुरहरूको फार्ममा टर्की र कुखुरालाई सँगै फिडिङ गराइराख्नु भएको छ भने यो नगराउनु होला, किनकि यसको कारणले सिआरडी जस्ता रोग, कोरेजा जस्ता रोग आउन एकदम धेरै मद्दत गर्छ र टर्की र कुखुरालाई सँगै फिडिङ नगराउनु होला। र अब सिआरडीको सिम्टमहरू के के हो, यसको लक्षणहरू के के हो भन्ने कुरामा कुरा गर्न गइरहेको छु। नयाँ किसान, नयाँ पोल्ट्री फार्मरहरूलाई सिआरडी भनेको के हो थाहा भए पनि यसको लक्षणहरू के हो भनेर थाहा नहुन सक्छ। त्यस कारणले यसको लक्षणहरू के हो त भनेर कुरा गर्न गइरहेको छु। सिआरडीको लक्षण सबैभन्दा पहिले त कुखुराले ख्याक ख्याक गर्ने आवाज निकाल्छ, घ्यार घ्यार गर्छ र चारो त्यति खान मन गर्दैन, अनि त्यसपछि सास फेर्न गाह्रो मान्छ, एक ठाउँमा बसेर घाँटी तन्काएर मुख खोलेर सास फेर्ने गर्छ। किनकि सिआरडीले डाइरेक्ट असर गर्ने भनेको रेस्पिरेटरी सिस्टममा हो, त्यही कारणले सास फेर्न एकदम गाह्रो भएको कारणले मुख खोलेर सास फेर्छ। यो दुईवटा लक्षण हजुरहरूले थाहा पाउने बित्तिकै यसको ट्रिटमेन्ट गरिहाल्नु ठिक हो। र यस्तो कुखुराहरू ख्यार ख्यार जसले ख्यार ख्यार गरिरहेको छन्, जो जो यस्तो सास फेर्न गाह्रो भइरहेको छ, यी बर्ड्सहरूलाई अरू बर्ड्सभन्दा धेरै टाढै राख्नु ठिक हो, किनकि यो रोग सरिहाल्छ। यसको अर्को रिजन, अर्को सिम्टम चाहिँ के हो भने कुखुराको आँखा पाक्नु, आँखा सुन्निनु, नाकबाट फिज निक्लिनु, नाकबाट राल निक्लिनु, आँखाबाट फिज निक्लिनु आदि यसको सिम्टमहरू हो। र के कारणले अब यो त हो सिम्टम, र के कारणले चाहिँ सिआरडी आउँछ, के कारणले सिआरडी चाहिँ खोरमा आउँछ, यसको यो बारे सुन्नु। नम्बर 1 भनेको क्लाइमेट चेन्ज। हजुरहरूको वातावरण कस्तो छ, चिसो छ या तातो छ या एक्कासी क्लाइमेट चेन्ज भयो भने पनि सिआरडीले सताउने गर्छ। र नम्बर 2 यो स्पेसल्ली यो रोग चाहिँ गर्मीमा भन्दा जाडोमा धेरै देखिन्छ, एकदम देखिन्छ जाडोमा, तर गर्मीमा पनि धेरै देखिएको पाइएको छ। त्यो गर्मीमा नम्बर 2 यसको के हो भने ल्याक अफ म्यानेजमेन्ट। यो म्यानेजमेन्ट नहुनुको कारणले पनि सिआरडीले भेट्छ। अब तपाईँले कुखुरा हाल्नुभएको छ तर ठाउँ सानो छ, कुखुरा धेरै छ भने पनि सिआरडीको कारण सिआरडीले सताउँछ। त्यही भएर एरिया पनि हेर्नुपर्ने हुन्छ कुखुराको लागि, कति कुखुरा छ र कति दिनको भयो, त्यो अनुसारले एरिया पनि बढाउँदै जानुपर्छ, नभए सिआरडी रोगले फेरि भेट्न सक्छ। यो चाहिँ अनि यसको मेन कारण चाहिँ सिआरडी हुनुको मेन कारण चाहिँ यसको प्यारेन्टबाट पनि भर पर्छ। प्यारेन्टमा कति सिआरडी छ, प्यारेन्टलाई यदि त्यो चल्ला तपाईँले जहाँदेखि ल्याउनु भयो त्यहाँको प्यारेन्ट यति त्यसको माउ यति सिआरडीले उसले माउलाई भेटेको थियो भने त्यो चल्लालाई पनि सिआरडी आउने 60% चान्स हुन्छ। हो, यो पनि मेन रिजन हो। र त्यो नहुनको लागि तपाईँहरूले चल्ला ल्याएको दिनदेखि 1देखि 3देखि 4 दिनसम्म एन्टिबायोटिक चलाउँदाखेरि राम्रो हुन्छ, यो रोग जान्छ। र अर्को कुरा, खोर तपाईँहरूले अघिल्लो लटमा सिआरडी थियो भने पनि यो अघिल्लो लटमा सिआरडी थियो भने यो लटमा पनि सिआरडी हुन्छ यदि खोर राम्रो सफा गर्नुभएको छैन भने। त्यस कारणले खोर सफा कस्तो गर्नुभएको छ त्यसमा पनि भर पर्छ। म्यानेजमेन्ट हो सबैभन्दा ठुलो कुरा। म्यानेजमेन्ट राम्रो भयो भने हरेक कुरा राम्रो तरिकाले जान्छ। त्यस कारणले खोर अगाडिको कस्तो थियो र कस्तो सफा गर्नुभएको छ त्यसमा भर पर्छ। र मेनली वाटर, यदि तपाईँले वाटर पानी खाने भाँडा अनिवार्य बिहान जहिले पनि बिहान भिर्कन हुन्छ अथवा कुनै पनि भेटनेरीमा पाउँछ त्यो दबाईहरू, त्यसले सफा गर्नु होला। साबुनहरू हालेर जालोले सफा गर्दा सक्सेस, पोल्ट्रीमा सक्सेस हुनु छ भने मेन थिङ is water, पानी प्लस फिड। पानीबाट धेरै बिराम कुखुरालाई लाग्ने भएको कारणले सबैभन्दा पहिले तपाईँहरूको फर्स्ट मर्निङमा सबैभन्दा पहिले फर्स्ट कदमै ड्रिङ्कर वाटर सफा गर्ने यो गर्नुभयो भने तपाईँहरूको कुखुरालाई रोग लाग्नुबाट सिआरडी मात्र होइन अन्य रोगहरूले पनि त्यति भेट्न सक्दैन। र सिआरडी लाग्नुको कारण के भने धेरै एन्टिबायोटिक चलाउनु पनि हुँदैन। कुखुराहरूलाई धेरै एन्टिबायोटिक दियो भने तिनीहरूको इम्युन सिस्टम कम हुन्छ र त्यो कम भएको कारणले रोगहरूले धेरै छिटो पकाडिहाल्ने भएको कारणले पनि एन्टिबायोटिक पनि धेरै नचलाउनु होला। र अर्को कारण चाहिँ तपाईँहरूको खोरमा पर डे अथवा दुई दिन दुई दिन बिराएर अथवा एक दिन एक दिन बिराएर भिर्कोन भन्ने हुन्छ, भेटनेरीमा पाउँछ, भिर्कोन एस भन्ने हुन्छ। भिर्कोन एस लाई चाहिँ घोलेर स्प्रे गरिदिनु होला, कुखुरामाथि गर्दा हुन्छ अथवा त्यहाँको सोत्तरलामा भिर्कोन गरेर स्प्रे गरिदिनु भयो भने तपाईँहरूको कुखुरालाई रोग त्यति लाग्दैन। र अर्को कुरा भनेको कहाँबाट कोरोना सिआरडी आउँछ भन्नुहुन्छ भने सोत्तर तपाईँहरूको कस्तो छ, त्यसमा सोत्तर कस्तो छ, त्यो सोत्तरबाट पनि भर पर्छ सिआरडी आउने नआउने। धेरै गिलो भयो भने त्यहाँबाट दुनियाँ इन्फेक्सनहरू निक्लिन्छ र त्यस कारणले पनि सिआरडी आउँछ। र यो सिआरडीबाट प्रोटेक्ट गर्नको लागि चाहिँ तपाईँहरूले सिआरडी लाग्ने बित्तिकै भेटनेरीमा गएर दबाईहरू ल्याउनु पर्ने हुन्छ। छिटै ट्रिटमेन्ट गर्नुभयो भने मात्र यसको सिआरडीको हल छ, नभए सिआरडीबाट बचाउनु छिटो। र अर्को कारण के हो भने कुखुराहरू खोरमा भएको बेला, बर्ड्सहरू खोरमा भएको बेला त्यो माथि खोरमाथि हुन्छ अन्य चिजहरू, जालो यता धुलोहरू बर्ड्सहरू भएको बेला सफा नगर्नु होला। यस कारणले पनि सिआरडी लाग्ने, त्यो धुलोको कारणले पनि सिआरडी लाग्ने चान्स धेरै हुन्छ। र यसको ट्रिटमेन्टहरू चाहिँ तपाईँहरूले त्यही नर्मली एन्टिबायोटिक टाइम टाइममा खुवाउनुपर्छ। एन्टिबायोटिक कुन बेला खुवाउने, कतिखेर खुवाउने, त्यो टाइम टाइममा खुवाउने, भिटामिनहरू टाइम टाइममा खुवाउने, भ्याक्सिनहरू टाइम टाइममा दिने र डे ओल्ड चिक्स ल्याएदेखि 3 देखि 5 दिनसम्म एन्टिबायोटिक दिने र एन्टिबायोटिक एउटै एन्टिबायोटिक सधैँ दिन राख्ने, एन्टिबायोटिकहरू चेन्ज गरिराख्नुपर्छ। र इम्युन केयर भन्ने एउटा हुन्छ, त्यो पनि ल्याएर टाइम टाइममा दिइराख्नुपर्छ। त्यसले आफ्नो के हुन्छ भने इम्युनिटी सिस्टमलाई दह्रो पार्ने काम गर्छ। र यी कुराहरूमा ख्याल गर्नुभयो भने तपाईँहरूको खोरमा सिआरडीले त्यति सजिलै एट्याक गरिहाल्दैन जस्तो मलाई लाग्छ, किनकि यो मेरो अनुभव पनि हो र मलाई पनि मेरो पनि खोरमा सिआरडी आएको थियो र मैले पनि यिनै कुराहरू अप्नाएर अहिले चाहिँ सिआरडीहरू छैन। र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो भनिदिनु होला। के मैले केही छुट्याएँ भन्न केही छुट्याएको रहेछु भने कमेन्टमा भनिदिनु होला। नेक्स्ट आउने भिडियोमा सुधार्नेछु। र सिआरडी लाग्ने बित्तिकै, जुन त्यो सिआरडी लाग्ने बित्तिकै तिनीहरूलाई मेनली के गर्नुपर्छ भने छुट्याएर राखिदिइहाल्ने हो।
छुट्याएर राखिहाल्नुपर्छ। त्यो हुँदा भनेको अरू कुखुराहरूलाई पनि इन्फेक्ट गर्दैन, त्यति सजिलै छिटो छिटो सर्दैन र ट्रिटमेन्ट गर्न सजिलो हुन्छ। त्यो गर्नु भएन भने सबै कुखुरालाई लागिहाल्यो भने, सबैलाई लाग्यो भने तपाईँलाई एकदम गाह्रो पर्छ र हाई कस्ट पनि लाग्छ मेडिसिनमा। हस् त, भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अघिल्लो भिडियोहरू पनि हेरिदिनु होला र यसपछिको भिडियोमा पनि म यस्तै यस्तै रोगहरूको बारेमा बताउँछु। हस् त नमस्कार। भिडियो हेरिदिनु भएकोमा धन्यवाद र यस भिडियोलाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।